तपाईँको त्यो अब यो कुराहरू 23 तारिक डिसाइड गर्छौँ। र खासमा कुनै यो कङ्ग्रेसपट्टि झुकाउ भन्ने कुरो होइन, तर पहाडमा जुन प्रकारको स्थिति भयो, 105 दिनको स्ट्राइक भयो, त्योभन्दा अगाडि अगाडि मैले भने यो हामीले नेतृत्वको गलत नीतिलाई मात्रै दोष दिन्छौँ, तर त्यो गलत नीति हुँदाहुँदै पनि जबरजस्ती कतिवटा कुरो प्रेरित गराउने हुन्छ भने त्यो सबै बीजेपी हो नि त। बीजेपी मैले अस्ति पनि भनेको थिएँ तपाईँको, अब हेर्नुहोस् है, अस्ति पछि लास्टमा जुन यो सिएमले पनि त एक्सेप्ट गर्नुभयो नि त कि यो मेरो म्याटर होइन भनेर, होइन? अनि त्यति बेला त बल त बीजेपीको कोर्टमा गएको थियो। त्यहाँबाट पछिबाट कतिजनाले फेरि के के भन्दै थियो अनलाइनमा, त्यसको मेसेजको त्यो एन्सर पनि आएको थियो कि के थियो त्यो बीजेपी सेन्ट्रल गभर्मेन्टले ट्राइपार्टाइट टक्स कल गर्दाखेरि स्टेटले चाहिँ नमानेर चाहिँ त्यो टक्स नभएको भन्ने त्यो सब छैन नि त। त्यो कन्स्टिट्युसन हामी पनि बुझ्छौँ, इम्पोज गर्नु सक्छ नि त, सेन्ट्रल गभर्मेन्टले इम्पोज गर्नु सक्छ, इम्पोज कहिले गरेन? र स्टेटको काम त मैले भने त आज चिफ मिनिस्टर ममता ब्यानर्जी हुनुहुन्छ, त्योभन्दा अगाडि डिजेसीको टाइममा गोर्खाल्यान्डको आन्दोलन भएको 86को टाइममा ज्योति बसु हुनुहुन्थ्यो। हामीले यो सुरुवाती दौरमा गर्दाखेरि हाम्रो सिएम बुद्धदेव भट्टाचार्य हुनुहुन्थ्यो। र जो कोही पनि आए पनि पार्टी जेसुकै होस्, भोलिको दिनमा बीजेपी आयो भने पनि गोर्खाल्यान्डलाई विरोध गर्नु उनीहरूको धर्म हो।
थुलुङ साहब
हेर्नुहोस् है, गोर्खाल्यान्ड माग्ने हाम्रो धर्म र कर्म हो। दिने नदिने दुईवटा बिचमा सेन्ट्रल हो नि त। सेन्ट्रलमा अहिले को छ? बीजेपी छ। बीजेपीले दिएन भनेपछि त बीजेपीलाई अब फेरि हामीले चुनावमा भोट सपोर्ट गर्छौँ भन्ने त प्रश्नै आएन नि। तर यसको मतलब यो होइन कि हामी कङ्ग्रेसलाई सपोर्ट गर्छौँ भनिहाल्ने कुरा चाहिँ आएन। यो एउटा अड्कल अनुमान हो। यति चाहिँ हो कि बीजेपीलाई चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ प्रश्नै आएन भन्नुहोस्।
थुलुङ साहब हेर्नुहोस्, अहिले सुप्रिम कोर्टको एउटा विशेष भर्डिक्ट के रहेछन्, कोही आञ्चलिक दल वा रिजनल पार्टी हो वा नेसनल पार्टी हो, स्ट्राइक कल गरेर जनमानसको वा जनजीवनमा जुन क्षति पुग्छ, क्षति हुन्छ, त्यो क्षतिको दायभार त्यो पार्टीले लिनुपर्छ। तपाईँहरूको पार्टीले मेजर भूमिका पालन गरेको थियो। लास्ट 105 डे स्ट्राइकको कल गर्ने तपाईँहरूको पार्टी बन्द गर्दाखेरि पहाडको समग्र पार्टीले तपाईँहरूलाई साथ दियो। साथ दिँदाखेरि यो श्रमिकवर्ग विभिन्न सर्भिसम्यानहरू जुन तलब থেকে वञ्चित भयो, यसको दायभार तपाईँहरू किन नउठाएको अहिलेसम्म?
तलबदेखि त प्राय प्राय वञ्चित भएको छैन, बिचरा वञ्चित त हाम्रो कमान बस्तीको मान्छे मात्रै भएन, अरू त स्यालेरी आयो।
त्यो भाइरस त उनीहरूको लागि तपाईँहरू के स्टेप लिनु हुँदैछ तपाईँहरूको पार्टीबाट?
अब त्यो स्टेपमा त अब पार्टीगत हिसाबले त के भन्नु, अहिलेसम्म पनि अब हामीले कतिवटा कुरो त गरिरहेछौँ। तर के छ भनेदेखिलाई अब यहाँ कति कन्फ्युजन के छ भनेदेखिलाई अब जुन यो जुन इम्प्लोइहरू हुनुहुन्छ उहाँहरूलाई त स्यालेरी गभर्मेन्टले दियो, तर अब यो कमान बस्तीको कुरा के छ भने यो त प्राइभेट सेक्टर हो। हामीले प्राइभेट सेक्टरलाई त तैँले दे कि दे भन्न सक्दैनौँ। र यत्रो इन्टायर हिल्सलाई दो हामीले कल गरेको होइन, तर हाम्रै पार्टी थियो इन्भल्भमेन्ट, तपाईँले भन्नुभयो ओके मानिलियो। तर पनि यो त्यत्रो इन्टायर हिल जति पनि इफेक्टेड थियो तिनीहरूलाई आर्थिक अनुदान दिने क्षमता त पार्टीमा छैन।
बट बन्द गर्नेको लागि तपाईँहरूको क्षमता छ, अनुदान दिनेको क्षमता।
बन्द गर्नेको पक्षमा त तपाईँको अब हो एउटा यही पार्टी थियौँ भन्ने कुरा मात्रै हो नि त, त्यसकै त विरोधले गर्दा आज नेतृत्व परिवर्तन भएको, यही गलत नीतिले गर्दा त तपाईँको नेतृत्वको परिवर्तन भएको छ त, यो ठिक भएन भनेरै होइन।
बट थुलुङ साहब, कानुनीको तर्फमा पार्टीको नेता चेन्ज, पार्टीको नेता चेन्जेस हुनसक्छ।
कानुनी हो भनेदेखिलाई त कानुनीको कुरा गर्नुहुन्छ त कानुनी हिसाबले त आएको छैन नि। अहिलेको जुन वर्तमान गोर्खा जनमुक्ति मोर्चालाई स्ट्राइकमा तिमीहरूको लिडरसिपमा यो भएकोले गर्दा तिमीहरूले यसको तिर्नुपर्छ भनेर आएको छैन नि। जस्तो विगतमा त हाइकोर्टबाट आएको, भूतपूर्व हाम्रो अध्यक्षलाई त हाइकोर्टबाट आएको हो नि त, त्यहाँदेखि पछि त्यसको काउन्टर केस गरे गरेन त्यो थाहा छैन।
भने अहिलेसम्म तपाईँहरू त्यस्तो कोही समन टमन पाएको छैन?
तर अहिले तपाईँले जुन अहिले भन्नुभएको कुरोमा त हामीलाई त अफिसियली त आएको छैन नि त, कानुनी हिसाबले त केही आएको छैन, समन आएको छैन, नोटिस केही आएको छैन। आयो भने त्यति बेला देखा जाला के प्रकारले भन्नुपर्छ।
मतलब तपाईँहरू प्रश्न गर्नुभयो,
त्यो अहिले सायद तपाईँको पनि एजम्सन होला, हो सुप्रिम कोर्टको रुलिङ छ, यसको मतलब फेरि जुन कम्प्लिट स्ट्राइकै गर्नु पाउँदैन भन्ने रुलिङ पनि छैन। हेर्नुहोस्, सुप्रिम कोर्टले स्ट्राइक गर्नु पाउँदैन, स्ट्राइक एकदमै इलिगल हो पनि भनेको छैन नि। सर्टन गाइडलाइन छ, त्यो गाइडलाइन चाहिँ फलो हुनुपर्छ। फोर्सिबली कतिवटा कुरो बन्द हुनु हुँदैन, कतिवटा सेवाहरू जो छ मेडिकल कति यस्तो कुराहरू जरुरी एकदम बुनियादी सुविधाहरूलाई देखि जनतालाई वञ्चित राख्नु हुँदैन भन्ने गाइडलाइन पनि छ नि त। स्ट्राइक नलेन भयो भने एकदम यो हुँदै हुँदैन भन्ने चाहिँ कहीँ पनि छैन। तपाईँले एकपल्ट हेर्नु
मतलब तपाईँलाई थुलुङजी एक प्रकार स्वीकार गर्नुभयो हामी यति मान्छेलाई क्षतिपूर्ति दिन सक्दैन।
सक्दैन नि त्यो त। सक्ने भए त तपाईँहरूले कोही कुरै गर्नै आउँथेन नि, हामी उहिले दिइसकेको हुन्थ्यौँ नि।
त इन फ्युचरिङमा तपाईँहरूको यो टी गार्डन लेबर सरकारहरूलाई लिएर तपाईँहरूको कोही पार्टीको
उहाँहरूको हितको लागि कुरा गरिरहेको छ, कुरा गर्दैछ। अब जिटिए यदि सक्षम हुन्छ भनेदेखिलाई जिटिएले पनि कतिवटा पहल गरोस् भन्ने हामी चाहन्छौँ र त्यही भएर कतिवटा पर्जापट्टाको कसरी हुन्छ गरिरहेको छौँ। मिनिमम वेजेस एक्टको पनि कुरा भएकै हो। अब कतिवटा टेक्निकल कुराहरू छ यसमा, सबै यो कुराहरू छ। त्यसले गर्दा जति सक्दो त, किनभने म आफै पनि कमानकै छोरो हो, मेरो घर कमानमै छ।